नमस्कार, यहाँहरूलाई आजको कक्षामा स्वागत छ। आज तपाईहरुले परीक्षा दिइसक्नुभयो होला। परीक्षा दिइसकेपछि तपाईको वस्तुगत पेपरको समाधान लिएर आएको छु। वस्तुगत प्रश्नहरू, तपाईहरुको वस्तुगत प्रश्नहरू के कति मिले आज यसै विषयमा हामी छलफल गर्छौँ। कति मिलाउनु भयो, कतिको गर्नुभयो, यसै विषयमा हामी छलफल गर्छौँ। ल, पहिलो नम्बर थियो, पूर्वीय मान्यता अनुसार धीर ललित नायकको मुख्य विशेषता कुन हो भन्यो। तपाईहरुले एउटा भिडियो हेर्नुभयो भने त्यहाँ चाहिँ यसका बारेमा उल्लेख गरेको थियो। धीर ललित भनेको कलाप्रेमी हो। धीर ललितको यसको सही उत्तर कलाप्रेमी। अर्को छ, भरत मुनिले नाटकलाई कसरी परिभाषित गरेका छन्? यो पनि अघिल्लो परीक्षामा सोधिएको थियो, यहाँ पनि सोधियो। तिनै लोकका भावको अनुकरण, यो क नम्बर यसको सही उत्तर, 2 को क सही उत्तर हो। अर्को छ ग नम्बर, तिनै लोकको 3 नम्बर छ, रूपकका भेदमध्ये प्रकरणमा कुन रसको प्रधानता रहन्छ भन्यो। है, रूपकका भेद, रूपकका 10वटा भेद छन् पूर्वीय साहित्य अनुसार, त्यो मध्ये के त प्रकरणमा रूपक है कस्तो रसको प्रधान हुन्छ? श्रृङ्गार रस हुन्छ। प्रश्न 4, नेपाली नाटकको विकासमा भुसको आगो नाटकको मुख्य पहिचान के हो भन्छ। यसको सही उत्तर हो मनोवैज्ञानिक यथार्थवादको प्रारम्भ। भुसको आगोले मनोवैज्ञानिक धाराको सुरुवात गरेको हो गोविन्दबहादुर मल्ल गोठालेको। यो कुरा पनि हामीले विकासक्रममा यो कुरा पनि गरेका थियौँ अगाडि। 5, नाटककार बालकृष्ण समको शैलीगत विशिष्ट पक्ष कुनलाई मानिन्छ? यिनी बौद्धिक निबन्धकार हुन् र यसमा नाटकको कुरा छ। नाटककारका रूपमा यी गद्य पद्यात्मक, यहाँ दिएको चारवटा विकल्पमध्ये गद्य पद्यात्मक सही विकल्प हो। 5। 6 नम्बर, अन्धवेग नाटकमा कुन ठाउँको चित्रण गरिएको छ? यसको काठमाडौँ है, अन्तको होइन, काठमाडौँको परिवेश छ। गोपाल प्रसाद रिमालको मुख्य प्रवृत्ति कुन हो? है, सामाजिक यथार्थवादी हुन्। यीमध्ये समस्यामूलकता यिनको प्रमुख विशेषता हो। 8 नम्बर, मसान नाटकमा कुन पक्ष प्राथमिकता राखिएको छ? कुन पक्षलाई चाहिँ प्राथमिकता राखिएको छ? अन्यायको विरोध त्यो पनि छ, समाज परिवर्तनको चाहना त्यो पनि छ भनौँ, सन्तान प्राप्तिको विरोध केही हदसम्म कृष्णका तर्फबाट त्यो पनि भेटिन्छ। अर्को घ नम्बर, भावनात्मक प्रेमको खोजी हो। यसको सही उत्तर भावनात्मक प्रेमको खोजी हो। 9 नम्बर, भोलि के हुन्छ नाटकको मुख्य विषय सन्दर्भ कुनलाई मानिन्छ भन्यो। यसको मुख्य विषय युद्धजन्य विभीषिका है, राजनीतिक अवस्था, पारिवारिक विखण्डन, विश्व साझेदारी, यो होइन। यसको सही उत्तर क। 10 नम्बर, बाँसुरीमा नअटाएका धुनहरू नाटक कति अङ्कमा संरचित छ? बाँसुरीमा नअटाएका नाटक है, बाँसुरीमा नअटाएका धुनहरू नाटक 3 अङ्कमा संरचित छ, 3 अङ्कमा लेखिएको छ। कुन रचनाकारका कृतिमा लेखकीय जीविकोपार्जन र सङ्घर्षलाई आधार बनाएको छ? लेखकको है, मरुभूमिका लेखक कसको हो त्यो? हृदयचन्द्र सिंह प्रधान, यसको सही उत्तर। अर्को छ, अशेष मल्लका नाटकमा पाइने प्रमुख प्रवृत्ति कुन हो भन्यो। अशेष मल्ल भनेपछि सडक नाटकको प्रयोग पाइन्छ, ऐतिहासिक घटनाको वर्णन, श्रृङ्खलाबद्ध वर्णनाको वर्णन, रङ्गमञ्चीय सशक्तता, यिनको नाटकमा सडक नाटकको प्रयोग पाइन्छ। अर्को छ, निमावि एकाङ्कीको रङ्गमञ्च विधानमा कुन क्षेत्रलाई आधार मानिएको छ? निमावि भने अन्तरिक्षको अवस्थित वेधशाला है, यसको सही उत्तर विकल्प ख। 14 नम्बर, देशको निम्ति, जनताको निम्ति, स्वतन्त्रताको निम्ति मर्नु त बाँच्नु हो, यो कसको भनाइ हो? मर्नु त बाँच्नु हो, यो मर्न डर मान्दैन भनेर बुढोले भन्छ। त्यसको जवाफमा पहिलो युवकले भन्छ, देशका निम्ति मर्नु त जनताका निम्ति, स्वतन्त्रताका निम्ति मर्नु भनेको देशका निम्ति बाँच्नु हो भनेर भनेको छ। 15, निबन्ध र एकाङ्कीको भिन्नताको आधार कुन हो? निबन्ध र एकाङ्कीको भिन्नताको आधार आकार, आकार पनि केही भिन्नता हुन्छ। निबन्ध अब ठुला पनि लेखिएका छन्। शैली हो, उनीहरूको शैली फरक, शैलीका कारणले निबन्ध र एकाङ्कीका बीच भिन्नता छुट्याउने बलियो आधार हो। सन्देश, विषयवस्तु, त्योभन्दा सही विकल्प शैली।
16 नम्बर, आधुनिक नेपाली निबन्धको तृतीय चरणको प्रारम्भ कुन पत्रिकाको प्रकाशनबाट भएको हो? यो यसका बारेमा त हामीले गरेका थियौँ, अघिल्लो पटक पनि यो आएको थियो, यो पटक पनि आएको छ। आधुनिक नेपाली निबन्धको तृतीय चरणको प्रारम्भ कुन पत्रिकाबाट भएको हो? कुन पत्रिकाको प्रकाशनबाट? रूपरेखा पत्रिकाको प्रकाशनबाट भएको हो। युगवाणी, गोरखापत्र, इन्द्रेणी भन्छ त्यो रूपरेखा। 17, तस्बिर निबन्धको मुख्य भाव के हो? ल, तस्बिर निबन्धको मुख्य भाव के हो भनेको छ। यो तस्बिर निबन्धको मुख्य भाव के हो? तपाईहरूले कुनमा सही चिन्ह लगाउनु भयो? यो तस्बिर निबन्धको मुख्य भाव के हो भन्ने कुरा तपाईहरू कमेन्टमा बताउनुहोला। तपाईहरूको सही लगाउनु भयो कि गलत लगाउनु भयो म कमेन्टमा जवाफ दिनेछु। 17 पछि 18 नम्बर, सुरवीरहरूको नरकयात्रा निबन्धले कुन विषयवस्तुलाई प्राथमिकता दिएको छ? कुन? सडक यात्रालाई है। अम्लेगञ्जदेखि काठमाडौँ, यो निबन्धका बारेमा पनि हामीले कुरा गरेका थियौँ। यो सही नै मिलाउनु भयो होला। 19 नम्बर, कुन निबन्धमा प्रीति शोकलाई आधार बनाइएको छ? कुन निबन्धमा? ताना शर्माको आँसु छचल्किँदै जान्छ निबन्धमा के गरिएको छ? प्रीति शोकलाई आधार बनाएर लेखेको निबन्ध हो। 20 नम्बर, बोलीको बगैँचा निबन्धको मुख्य अपेक्षा के हो? के हो है? बोलीभन्दा काममा प्राथमिकता दिनुपर्छ। जस्तो बोल्यो त्यस्तै गर्नुपर्छ काम पनि भनेको, बोलीभन्दा काममा प्राथमिकता दिनुपर्छ। ल, तपाईहरूले आजको परीक्षा राम्रोसँग गर्नुभयो होला भन्ने अपेक्षा मैले लिएको छु। अब यो 20 नम्बरमध्ये तपाईहरूले कति नम्बर मिलाउनु भयो यहीँबाट आफ्नो मूल्याङ्कन आफै गर्नुहोस्। कति मिल्यो, कस्तो भयो र 17 नम्बरको प्रश्नको उत्तर पनि कमेन्ट बक्समा दिनुहोला। हस्त, धन्यवाद। आजलाई यति नै।